You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। गुटगत गतिविधि नगर्न माधव कुमार नेपाल र झलनाथ पक्षलाई चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा तत्काल राजीनामा दिनुपर्ने निष्कर्ष। पुष्पकमल दाहाल प्रचण्ड बीच सम्झौता गर्नुपर्ने प्रस्ताव अघि। प्रतिनिधि सभा मंगलबारको बैठक शोक प्रस्ताव पारित गरी शुक्रबारसम्मका लागि स्थगित। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुटगत गतिविधि नगर्न माधव कुमार नेपाल र झलनाथ पक्षलाई चेतावनी दिनुभएको छ। मंगलबार बालुवाटारमा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अराजकता, अनुशासनहीनता, विधि विधान विपरीत, पार्टी एकता विरोधी कुरा मान्य नहुने चेतावनी दिँदै गुटगत गतिविधि गर्नेलाई अनुशासनको कारबाही गर्ने चेतावनी दिनुभयो। नेपाल समूहले बालुवाटारको चियापान गरेको भन्दै ओलीले यो राम्रो लक्षण नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले पार्टी पूर्व अवस्थामा फर्के पनि केही मानिस गुटगत भेला गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। गुटगत भेला गरेर फेरि तमासा बनाउने, जगसाही गर्ने, सञ्चार माध्यमलाई बिजनेस दिने, फलानु ठाउँमा फलानु गुट भनेर समाचारहरू दिने काम नगर्ने ओलीले आग्रह गर्नुभयो। सभ्य समाजका लागि एकताबद्ध, अनुशासित, गतिशील पार्टी चाहिने भन्दै आफ्नो स्वार्थका लागि मनपरी गरेर हिँड्न नपाइने ओलीको भनाइ छ। अध्यक्ष ओलीले एकताको पक्षमा उभिन नेता कार्यकर्तालाई आग्रह पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले नेकपा हुँदा एक ढङ्गले पार्टी फुटाइएको आरोप पनि लगाउनुभयो।
आफ्नो आफ्नो हिजो 75 जेठ 3 भन्दा अगाडिको स्थितिमा फर्कियो भनेपछि पनि केही मानिसहरू छुट्टै भेला छुट्टै बैठक गरिरहेका छन्, न्यु खोजिरहेका छन्। 7 गते फेरि केन्द्रीय कमिटीको बैठक बोलाइएको छ। उहाँहरू भोलि राष्ट्रिय भेला प्रयोग गर्ने, भेला बोलाउने, राष्ट्रिय भेलाबाट प्रतिवेदन पास गर्ने अरे, राष्ट्रिय भेलाबाट के के समानान्तर कमिटी बनाउने अरे। समानान्तर होइन, अर्को कमिटी बन्ला। कसैले पनि अब अर्को कुनै पार्टी बनाउँछ कि कमिटी बनाउँछ कि त्यो त के गर्न सकिन्छ पार्टी। तर एउटै पार्टीमा बसेर यस पार्टीमा अब उपरान्त अराजकता, अनुशासनहीनता, उच्छृङ्खलता जस्ता कुराहरू, विधि विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन, ती कुराहरू मान्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ। अचाक्ली भयो पार्टीलाई पार्टीको रूपमा चल्न नदिने, भाँडभैलो मचाउने, जहिले पनि भाँडभैलो, यो कुरा चाहिँ हुन सक्दैन। पार्टीमा हामी सबैले आआफ्ना हिसाबले अनुशासित भएर, एकताबद्ध भएर, विचारमा केन्द्रित भएर काम गर्नुपर्छ। आफ्ना अहम तुष्टिका लागि, अहङ्कारका लागि मनपरी गर्दै हिँड्न कसैलाई पनि छुट हुँदैन र कोही पनि कानुनभन्दा माथि कोही हुँदैन। कानुनका नजरमा सबै समान छन्। डेमोक्रेसीको आधारभूत कुरा त्यो हो, कानुनका नजरमा सबै समान छन्। म भोलिको भेला सुन्दैछु, भोलि भेला आयोजना गरेको छ अरे, आह्वान गरेको छ अरे। नेकपा एमालेसँग आबद्ध सम्बद्ध कोही नेता वा कार्यकर्ता गुटगत भेला नगर्न, नगराउन, त्यस्ता भेलामा सरिक नहुन, त्यस्ता भेलामा नजान, त्यस्ता भेलामा सहभागी नहुन म सम्पूर्ण कार्यकर्ताहरूलाई, नेता कार्यकर्ताहरूलाई सजग सचेत गराउन चाहन्छु। पार्टी एकताको पक्षमा बस्न आग्रह गर्न चाहन्छु र त्यस्ता गुटगत भेलाहरूमा सरिक नहुन म तमाम कार्यकर्ताहरूलाई पनि आग्रह गर्न चाहन्छु। यसमा आज कलम चलाउँला भनिराखेका बेला फलानु गुटको भेला फलानु ठाउँमा आदि कुराहरू समाचार भन्ने त्यो खालको कुराहरू हुन सक्दैन। तर आज हाम्रो सन्दर्भ यो होइन। त्यसकारण मैले यो बाई the way भन्छ नि, बाई the way मात्रै यति चर्चा गरेको, यो हाम्रो सन्दर्भ आजको होइन। आज त चियापानको कुरा हो। एक थरी अनुहारका साथीहरू चियापानमा देखिनु भएन।
हिजो बेलुका मैले सुने बैठक बसेर निर्णय गर्नुभयो अरे पार्टीको चियापानमा नजाने। कसका चियापानमा चाहिँ भए जानुहुन्छ, पाए जानुहुन्छ? पार्टी अध्यक्षको प्रधानमन्त्रीको निमन्त्रणामा नजाने, कसको निम्ता पाए जानुहुन्छ? हुन त सबैलाई थाहा छ, तर नभनौँ, थाहा त सबैलाई थाहा छ नि कसको निम्ता पाए जानुहुन्छ उहाँहरू। एक थरी मान्छेहरूको अनुहार, एक थरी अनुहारहरू देखिएन आज, राम्रो लक्षण होइन। कुनै कारणवश आउन भ्याउनु भएन होला भन्ने म ठान्छु। उहाँहरूले त्यस्तो निर्णय गर्नुभयो भनेको कुरा होइन होला भन्ने म ठान्छु। अझै केही समय बाँकी छ, भोलिको बेला गर्नुहुन्छ कि गर्नुहुन्न उहाँहरू र कति तमासा गर्नुहुन्छ त्यो चाहिँ एक नजर चाहिँ त्यता राखिने।
त्यस्तै उहाँले संसदलाई चल्न नदिएको र स्वार्थका लागि बन्धक बनाइएको उल्लेख गर्नुभयो। चियापानमा एमालेका ओली निकट नेता कार्यकर्ताको सहभागी थियो भने खनाल र नेपाल पक्षले भने बहिष्कार गरेका थिए। नेकपा माओवादी केन्द्रको संसदीय दल बैठकले प्रधानमन्त्री केपी ओलीले नैतिकताका आधारमा तत्काल राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। त्यस्तै बैठकले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने निर्णय पनि गरेको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकले संसद विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई सर्वोच्चले नै उल्टाइदिएको अवस्थामा प्रधानमन्त्री पदमा रहन नमिल्ने ठहर गरेको सांसद वर्षमान पुन अनन्तले जानकारी दिनुभयो। उहाँले सरकारलाई दिएको समर्थन फिर्ता लिने बारेमा पनि कुनै छलफल नभएको बताउनुभयो। त्यस्तै उहाँले माओवादीका 6 जना सांसदहरू अर्को दलमा गएको भन्ने विषयमा आफ्नो धारणा पेश गर्न पनि पत्राचार गर्ने निर्णय भएको जानकारी दिनुभयो।
केपी शर्मा ओलीजीको कदम असंवैधानिक भएको अदालतले निर्णय गरिसकेको सन्दर्भमा उहाँले नैतिक रूपले अब पदमा रहिराख्न मिल्दैन, राजीनामा दिनुपर्छ भन्ने दलको अडानलाई स्पष्ट गरेको छ र अन्य खास गरी समसामयिक निर्णयहरू दलको तर्फबाट भएका छन्। यति नै। अविश्वास प्रस्ताव के अरे समर्थन सरकारलाई दिएको समर्थन फिर्ता लिनेमा छैनौँ। हामीले आज दलको पहिलो बैठकले प्रधानमन्त्रीलाई नैतिक रूपले राजीनामा दिनुहोस्, किनभने तपाईँले प्रतिनिधि सभा विघटन गरेको सन्दर्भमा असंवैधानिक पुष्टि भइसकेपछि, निर्णय भइसकेपछि त्यसमा रहिराख्न मिल्दैन भन्ने कुरो नै आजको बैठकले अनुरोध गरेका छौँ या ध्यानाकर्षण गरेका छौँ मुख्य रूपमा। र हतारमा अहिले हामी समर्थन फिर्ताको निर्णयमा छैनौँ। त्यसै गरी हाम्रो दलको तर्फबाट 6 जना, 2 जना राष्ट्रिय सभाका, 4 जना प्रतिनिधि सभाका सदस्यहरूले अरू नै दलमा लागेको भनेर मिडियाहरूमा आएको छ। उहाँहरूलाई आफ्नो वास्तविकता के हो, स्थिति स्पष्ट गर्नुहोस् भनेर हामीले पत्राचार गर्ने निर्णय गरेका छौँ। यद्यपि पार्टीले यसअघि नै 24 घन्टे उहाँहरूलाई स्पष्टीकरण लिइसकेको छ मन्त्रीहरूसँग, दलको तर्फबाट पनि त्यो निर्णय भएको छ।
यदि फर्किनु भएन भने उहाँहरू के हुन्छ?
फर्किनु भएन भने त स्वत चाहिँ दल राजनीतिक दल सम्बन्धी ऐनले दल त्याग गर्यो भने, अर्को दलको सदस्यता लियो भने स्वत दलको सदस्यबाट अन्त्य हुने या दल सदस्य अन्त्य हुने व्यवस्था छ।
त्यस्तै बैठकले पुष्पकमल दाहाल प्रचण्डलाई दलको नेता र देव गुरुङलाई मुख्य सचेतकमा कायमै राख्ने निर्णय भएको पुनले बताउनुभयो। बैठकमा संसदीय दलका नेता प्रचण्डले राजनीतिक घटनाक्रमको बारे जानकारी गराउनु भएको थियो। नेकपा एमाले एकता अभियानका संयोजक वामदेव गौतमले वाम सरकार बनाउनका लागि प्रधानमन्त्री केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सम्झौता गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। आफू नेतृत्वको एमाले राष्ट्रिय एकता अभियान कार्य सम्पादन समितिको पूर्ण बैठकलाई सम्बोधन गर्दै गौतमले माओवादी केन्द्रसहितको सरकार बनाउनु पर्ने समेत बताउनुभयो। एमालेको मात्र सरकार बनाउन नसकिने भएकाले माओवादी केन्द्रसँग मिल्नुपर्ने गौतमको प्रस्ताव छ। अदालतको फैसलापछि एमाले र माओवादी केन्द्र अलग भए पनि आफ्नो अभियान नरोकिने गौतमले स्पष्ट पार्नुभयो। त्यस्तै गौतमले दुई खेमामा विभाजित एमालेलाई एकबद्धता गराएरै छाड्ने बताउनुभयो। सर्वोच्च अदालतको फैसला लगत एकताबद्ध पार्टी बनाउन आह्वान गर्नुपर्ने ओलीले उल्टै पुनर्स्थापित एमालेका पदाधिकारी हटाएर समस्या ल्याएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले पुनर्स्थापित एमालेको विधान, सङ्गठनात्मक संरचना र प्रणाली अनुसार पार्टी चलाउन ओलीलाई सुझाव दिनुभयो।
त्यसले तपाईको व्यवहार पार्टीलाई फेरि एकताबद्ध गर्ने तर्फ गएन। मैले अनुरोध गरेँ, तपाईँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, हामीले अर्को अध्यक्ष बनाएका थिएनौँ, एउटै अध्यक्ष, एकल अध्यक्ष। तपाईँ नेकपा एमालेको संरक्षक पनि हो। तपाईँ नेकपा एमालेको एउटै नेता, नेपाली जनता र बाहिर संसारले जानेको नेकपा एमालेको नेता, तर तपाईँले पार्टीका नेताहरू कार्यकर्ताहरूको संरक्षण गर्न सक्नु भएन। पार्टीभित्र उत्पन्न भएका समस्याहरू, अन्तर्विरोधहरू त्यसको पनि ठिक ढङ्गले व्यवस्थापन गर्न सक्नु भएन। आज पार्टी पुनर्स्थापित भएको छ, तर तपाईँको व्यवहार पुरानै छ। के तपाईँलाई त्यस्तो गर्न सुहाउँछ? तपाईँ मुख्य नेता, हाम्रो पार्टी विधानले तपाईँलाई हामी सबैभन्दा माथिल्लो तहको नेता त्यो जिम्मेवारी प्रदान गरेको छ। नेता मात्रै बनाएको छैन र यो देशमा नेकपा एमालेका नीति विचार र सिद्धान्तहरूको आधारमा सिङ्गो राष्ट्रको समृद्धिको बाटोको अगुवाई गर्ने पनि तपाईँ नेता। तपाईँले त्यसो गर्न सुहाउँदैन। त्यसभएर तपाईँले तुरुन्तै साथीहरूलाई भन्नुपर्ने हो, पुनर्स्थापित हुँदा बित्तिकै एउटा वक्तव्य दिएर। पहिले हामी विभिन्न कारणले विभाजित अवस्थामा गयौँ, हामीले सोचे जस्तो पार्टी एकता हुन सकेन। त्यसकै कारण आज पार्टी एकता पूर्वको अवस्थामा चाहिँ हामी पुगेका छौँ। यस्तो अवस्थामा हामीले एकअर्कालाई भन्न हुने पनि भने होला, भन्न नहुने पनि भने होला, तर तपाईँ अध्यक्षको नाताले भन्नुपर्दछ। म आत्मालोचना गर्छु, तपाईँहरूले पनि आत्मालोचना गर्नुहोस्। म त्यसमा कुनै किसिमको पूर्वाग्रह राख्ने छैन। नयाँ किसिमले हामी अगाडि जाने हो, एकताबद्ध नेकपा एमालेलाई अगाडि बढाउने हो भनेर भन्नु पर्थ्यो र आह्वान गर्नु पर्थ्यो देशभरिका कार्यकर्तालाई कि नेकपा एमालेमा तपाईँहरू आउनुहोस्, कसैलाई पनि भेदभाव हुने छैन, पूर्वाग्रहपूर्ण व्यवहार पनि कसैलाई गरिने छैन। यसरी दिनुपर्ने वक्तव्य तपाईँले दिनु भएन र तपाईँको व्यवहार उचित भएन। अब तपाईँ संरक्षक र नेताको चाहिँ नेतृत्व गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँले संरक्षण गर्नुहोस्, पार्टीभित्र उत्पन्न भएका समस्याहरू समाधान गर्न प्रयत्न गर्नुहोस्। हामी तपाईँसित सँगै बसेर ती सबै समस्याहरूलाई समाधान गर्न, अन्तर्विरोधहरूलाई समाधान गर्नको निम्ति सहयोग गर्छौँ। म तपाईँको साथमा हुनेछु।
प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि तत्कालीन नेकपाको प्रचण्ड नेपाल समूह ओली समूहसँग अलग भएको थियो। त्यस समयदेखि नै गौतम मध्यमार्गी धार सहित एकता अभियानमा लाग्नु भएको थियो। सर्वोच्चको दल सम्बन्धी आदेशपछि एमाले र माओवादी पुरानै अवस्थामा फर्किएका छन्। प्रतिनिधि सभा मंगलबारको बैठक शोक प्रस्ताव पारित गरी शुक्रबारसम्मका लागि स्थगित भएको छ। मंगलबारको बैठकमा तत्कालीन संविधान सभा सदस्य दिनेश चन्द्र यादवका निधनमा शोक प्रस्ताव पारित भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले पूर्व खानेपानी तथा सरसफाई राज्यमन्त्री यादवका निधनमा प्रस्तुत गर्नुभएको शोक प्रस्ताव बैठकले सर्वसम्मतिले पारित गरेको हो। बैठकमा यादवप्रति श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनेट मौन धारण गरिएको थियो। उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गरिएको छ।
साथै प्रतिनिधि सभा सदस्य श्री ज्ञानकुमारी छन्त्यालको मृत्यु भई रिक्त स्थानमा 2077 साल असार 30 गते मान्य श्री सुवर्ण जुहारचन्द प्रतिनिधि सभा सदस्य श्री सरिता गिरी पदमुक्त भई रिक्त स्थानमा मिति 2077 साल साउन 12 गते मान्य श्री लीलादेवी सिटौला र प्रतिनिधि सभा सदस्य श्री सूर्यबहादुर केसीको मृत्यु भई रिक्त स्थानमा मिति 2077 साल मङ्सिर 4 गते मान्य श्री मोहन प्रसाद पाण्डे समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनुभएको पत्र निर्वाचन आयोगबाट प्राप्त भई उहाँहरूको शपथ ग्रहण समेत भइसकेकोले प्रतिनिधि सभाको बैठकमा नव आगन्तुक मान्य सदस्यहरूलाई मेरो व्यक्तिगत र सिङ्गो सदनको तर्फबाट हार्दिक स्वागत गर्दै कार्यकालको सफलताको शुभकामना समेत दिन चाहन्छु। निम्नलिखित शोक प्रस्तावहरू प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमाले बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित सदस्य एवं पूर्व खानेपानी तथा सरसफाई राज्यमन्त्री दिनेश चन्द्र यादवको 75 वर्षको उमेरमा मिति 2077 साल माघ 1 गते बिहिबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय दिनेश चन्द्र यादवको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनेट मौन धारण गरौँ।
प्रतिनिधि सभाको अर्को बैठक यही चैत 6 गते अपराह्न 1 बजे बस्नेछ। नेकपा एमालेका प्रचार प्रसार विभाग प्रमुख एवं माधव नेपाल समूहका नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी ओलीलाई बुधबारको कार्यकर्ता भेलामा प्रमुख अतिथिको रूपमा सहभागी हुन आग्रह गर्नुभएको छ। राष्ट्रिय कार्यकर्ता भेलाबारे जानकारी दिन मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उहाँले नेता भट्टराईले पार्टी अध्यक्ष समेत रहेका ओलीलाई कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी हुन आग्रह गर्नुभएको हो। यसअघि मंगलबार नै बालुवाटारमा आयोजित चियापानमा ओलीले माधव समूहको भेलामा नजर लगाउने बताउनु भएको थियो।
गर्न चाहन्छु। कारबाहीको कुरा गर्नुभएको छ, यति मात्रै हो कि कारबाहीले मुलुक अगाडि बढ्दैन, राजनीति अगाडि बढ्दैन, पार्टी अगाडि बढ्दैन। साथसाथै प्रधानमन्त्रीजीलाई मेरो निवेदन छ, हामी सबै एकपछि अर्को कारबाही त्यहाँ कहीँ फुस्क्यो, जहाँसम्म तपाईँले कारबाहीको कुरा गर्नुभएको छ, यो अहङ्कारपूर्ण अभिव्यक्ति हो। हामीलाई कुनै दुःख छैन। हामी एकपछि अर्को कारबाहीको निम्ति लामबद्ध छौँ, कारबाही खानको निम्ति तयार छौँ, लामबद्ध छौँ। त्यसमा हामीलाई कुनै पश्चाताप हुने छैन, किनभने हामी मुलुकको लागि, संविधानको लागि हामीले प्राप्त गरेको जनसमर्थनको रक्षाको निम्ति उभिएका मान्छे हौँ। हामीलाई त्यसमा कुनै हिन्ताबोध छैन। त्यसैले तपाईँले गर्ने प्रत्येक कारबाहीको निम्ति पनि हामी लामबद्ध छौँ। तर तपाईँलाई यति मात्रै निवेदन गर्छु, जब इतिहासको कठघरामा तपाईँ उभिनु भएको छ, तपाईँले धेरै प्रश्नहरूको उत्तर दिनुपर्नेछ। जब इतिहासले सोधेका प्रश्नहरूको तपाईँ उत्तर दिन असमर्थ हुनुहुन्छ, ती उत्तर दिन सक्नुहुन्न, त्यो बेला इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ। इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ। सायद त्यो बेला तपाईँको निम्ति दुई थोपा आँसु चुहाउने मान्छे नहुन पनि सक्लान्, त्यो दुखान्त स्थिति पनि आउन सक्ला। त्यसैले धम्कीका भाषा नबोलौँ, संयमताका साथ अगाडि जाउँ भन्ने हाम्रो आग्रह छ।
नेपाल पक्षले चैत 4 र 5 गते आफू पक्षीय कार्यकर्ताहरूको राष्ट्रिय भेला आयोजना गर्दैछ। भेलामा 2000 भन्दा बढी अगुवा कार्यकर्ताहरूको सहभागिता हुने नेता विष्णु रिजालले जानकारी दिनुभयो। भेलाले पार्टीलाई मजबुत ढङ्गले अघि बढाउन मद्दत पुग्ने उहाँले बताउनुभयो।
सर्वोच्च अदालतको आदेशबाट नेकपा एमाले पुनर्स्थापना हुनुको अर्थ कुनै व्यक्ति विशेषको मात्र पुनर्स्थापना नभई सिङ्गो पार्टीको पुनर्स्थापना भएकोले त्यसअनुसार पार्टी पङ्क्तिलाई परिचालन गरेर मात्र हामीले बलियो पार्टी निर्माण गर्न सक्छौँ। यसबीचमा नियतवश गरिएका पार्टी एकता विरोधी, विधान प्रतिकूल र एकलौटी कामहरूले सिर्जना गरेका पार्टी एकताका चुनौतीहरूलाई एकताबद्ध रूपमा प्रतिवाद गर्दै असफल पार्न हामी आम पार्टी पङ्क्तिलाई आह्वान गर्दछौँ। जनताको बहुदलीय जनवादको मूल्य र मान्यताको रक्षा गर्दै पार्टीलाई एकाधिकारवाद, गुटवाद र विभाजनबाट बचाउँदै लोकप्रिय, क्रान्तिकारी र लोकतान्त्रिक शक्तिका रूपमा विकास गर्नका लागि सबै नेता, कार्यकर्ता र आम जनसमुदायको एकताबद्ध प्रयास यति बेला थप खड्किएको छ।
हाम्रा अग्रज कमरेडहरू पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी लगायत सयौं नेताहरूको सही विचार, कुशल नेतृत्व तथा हजारौं शहीदको बलिदान र लाखौं कार्यकर्ताको रगत र पसिनाको जगमा स्थापित नेकपा एमालेलाई एकताबद्ध रूपमा भावी पुस्तालाई हस्तान्तरण गर्नु हामी सबैको साझा दायित्व बनेको छ। हामी राष्ट्रिय कार्यकर्ता भेलामा पार्टीलाई सुदृढ, एकताबद्ध, क्रियाशील र विधानसम्मत रूपमा अगाडि बढाउने सम्बन्धमा व्यापक छलफल गर्न गइरहेका छौँ। यसका लागि भेलामा केन्द्रीय कमिटिका तर्फबाट एक अवधारणा पत्र प्रस्तुत गरिनेछ र टोली विभाजन गरी सबै सहभागीहरूले आफ्ना मतहरू राख्न पाउने गरी छलफल र पारित गरिनेछ।
भेलामा कमिटी र मञ्चका सदस्यहरू, गाउँ तथा नगर कमिटिका अध्यक्ष र सचिवहरू, जिल्ला समन्वय समिति, नगरपालिका र गाउँपालिका प्रमुख तथा उपप्रमुखहरू, जनसङ्गठन तथा पेशागत सङ्गठनका केन्द्रीय सचिवालयका सदस्यहरू लगायत सहभागी हुने रिजालले जानकारी दिनुभयो। सुनको मूल्य लगातार दोस्रो दिन स्थिर रहेको छ। नेपाली सुनचाँदी व्यवसायी महासङ्घका अनुसार यस दिन छापाला सुन प्रति तोला 86,600 रुपियाँ र तेजाबी सुन प्रति तोला 86,150 रुपियाँमा खरिद बिक्री भइरहेको छ। यस साताको पहिलो कारोबार दिनदेखि सुन यसै मूल्यमा किनबेच भइरहेको हो। सुनको भाउ स्थिर रहे तापनि चाँदीको भाउ भने निरन्तर वृद्धि भइरहेको छ। चाँदी तोलामा 5 रुपियाँले बढ्दा प्रति तोला 1,280 रुपियाँमा कारोबार हुँदैछ। साताको तेस्रो कारोबार दिन सेयर बजारमा सामान्य अङ्कको सुधार देखिएको छ। कारोबार समयमा 2370 बिन्दुसम्म झरेको नेप्से सूचक उक्त बिन्दुबाट फर्केर 2391.74 बिन्दुमा पुगेको हो। नेप्से सूचक 2.56 अङ्कले बढेको छ भने सेन्सिटिभ सूचक पनि 0.44 अङ्कले बढेको छ। कारोबार रकममा भने गिरावट आएको छ। 216वटा कम्पनीको 90,12,853 किता सेयर 3,37,56,99,339 रुपियाँमा खरिद बिक्री भएको छ। काठमाडौँ किकर्स प्रालीको आयोजनामा शुक्रबारदेखि फुटबल क्लिनिक हुने भएको छ। यसका लागि किकर्सले दीर्घकालीन योजनासहित स्कटल्यान्डका ली मेन्सनलाई प्रशिक्षक पनि नियुक्ति गरेको छ। काठमाडौँ किकर्सले मंगलबार पत्रकार सम्मेलन गर्दै फुटबल क्लिनिक सञ्चालन गर्ने जानकारी गराएको हो। अनुभवी प्रशिक्षक मेन्सनले स्कटल्यान्ड, अमेरिका, जापान, फिलिपिन्स र लाओसमा प्रशिक्षकको रूपमा काम गरिसकेको अनुभव रहेको छ। उनले एएफसी च्याम्पियन लिग र एएफसी कपमा टिम सम्हालिसकेका छन्। ग्रासरुटदेखि व्यावसायिक खेलाडीलाई समेत प्रशिक्षण दिने गरी एकाडेमी सञ्चालन गर्न लागेको काठमाडौँ किकर्सले जनाएको छ। किकर्सका अध्यक्ष नवीन पाण्डेले मंगलबार आयोजित पत्रकार सम्मेलनमा आफ्नो संस्थाको उद्देश्य व्यावसायिक रूपमा सफल नेपाली खेलाडीको उत्पादन रहेको र यसका लागि नै क्लिनिकको सुरुवात गरिएको बताउनुभयो।
भारत, चाइनाको मात्रै कुरा होइन कि इभन युरोपियन लिगमा समेत खेलाउनलाई के गर्नुपर्छ त भनेर सल्लाह गर्दाखेरि त्यसको लागि हामीलाई वर्ल्डकै फुटबल एक्सपर्टिजहरूको आवश्यकता छ। अब हामी यहीँ बसेर यहाँको मार्केटलाई मात्रै हेरेर हामीले आफ्नो खेलाडीहरूलाई त देश विदेशमा चिनाउन सक्दैनौँ। त्यसको लागि वर्ल्ड एक्सपिरियन्स, बाहिरको पनि एक्सपिरियन्स भएको चाहिन्छ भनेपछि ओके, त्यसो भए why not invest, यो फुटबल विकासको लागि किन इन्भेस्ट नगर्ने त? र फेरि यो इन्भेस्टमेन्ट मात्र होइन, फुटबल भन्ने एउटा यस्तो मार्केट छ कि नेपाल चाहिँ नि स्पेसली फुटबल मार्केटमा even still it's a virgin market. हामीले अहिलेसम्म फुटबललाई कमर्सियलाइज गर्न सकेको छैनौँ र अब यही सिलसिलामा अब यसलाई कसरी कमर्सियलाइज गर्ने, कसरी नेपाली फुटबलरलाई चाहिँ नि विदेशमा पुर्याउने भनेर हामीले चाहिँ नि ली म्यान्सन, उसलाई चाहिँ नि कोचको रूपमा काठमाडौँ किकर्सले इन्भाइट गरेको छौँ। र अब आउने दिनहरूमा अहिले हामीले तुरुन्तकै लागि चाहिँ नि अब आउने फ्राइडे, स्याटरडे, सन्डे 3 दिनमा हामीले विभिन्न एज ग्रुपको एउटा इन्ट्रोडक्टरी कोर्स सुरु गर्दैछौँ। र यो अब इन्ट्रोडक्टरी कोर्सबाट हामीले अब कतिजना इन्ट्रेस्टेड हुन्छन् त्यही अनुसारको अब हाम्रो एकाडेमी चाहिँ नि नेक्स्ट विकबाट सुरु हुँदैछ। र यही जानकारी सबै पत्रकार साथीभाइहरूलाई दिउँ। र
परिचयात्मक सुरुवातका क्रममा अब आउने साता दैनिक 2 घण्टाको फुटबल क्लिनिक आयोजना गरिनेछ र त्यसमा 6 देखि 9, 10 देखि 13 र 14देखि 16 को 3 उमेर समूह प्रशिक्षण हुने काठमाडौँ किकर्सले जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। गुटगत गतिविधि नगर्न माधव कुमार नेपाल र झलनाथ पक्षलाई चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा तत्काल राजीनामा दिनुपर्ने निष्कर्ष। पुष्पकमल दाहाल प्रचण्ड बीच सम्झौता गर्नुपर्ने प्रस्ताव अघि। प्रतिनिधि सभा मंगलबारको बैठक शोक प्रस्ताव पारित गरी शुक्रबारसम्मका लागि स्थगित। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.